राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
सावित्री कञ्चनजङ्घा अगरबत्ती,
पवित्र सुवास जहाँ मन बस्छ।
तपाई हाम्रो घर आँगनको बैंक, सरल र सुरक्षित कृषि विकास बैंक।
सरल र सुरक्षित कृषि विकास बैंक।
कति कति कथाहरू लेखिएका हुँदैनन्,
मुटु छेड्ने व्यथाहरू लेखिएका हुँदैनन्।
जल्छन् भित्र भित्रै कति तापको रापमा,
अस्तित्व मेटी दिन्छन् कति आफ्नैले आवेगमा।
हरेकको जिन्दगीमा भेटिन्छन् अथाह नलेखिएको कथा,
नलेखिएको कथा,
नलेखिएको कथा, नलेखिएको कथा।
अहिले बाबा आउँदैन कि म त डराएँ।
तँलाई मैले अहिले नै मेरो पैसा तिर भनेको छु र जहिले सक्छस् उहिले दे।
एकैचोटि नसके पनि अलिअलि गर्दै तिर्थेँ हजुर। अब रोगले गर्दा पैसा जति सबै औषधिमै खर्च हुन्छ।
मैले भनिहालेँ नि, तैँले सके तिर, नसके तँलाई मिना बोला जा।
कहाँ पुगेर आइस?
म त्यही पर गएर आएको।
कहाँ? काइलोको घरमा?
होइन होइन होइन।
तँलाई सन्चो छैन कि क्या हो? बोल्दा पनि लरबराउँछस्, आत्या जस्तो पनि छस्।
ल के भयो तँलाई?
केही पनि भएको छैन बा।
केही पनि भएको छैनस् भन्छस्, फेरि रोइरहेछस्, आँखा पनि रातो रातो छ।
अघि आँगन बढाल्दा धुलो परेको हो के बा?
धेर आँखा नमार, अनि चिसो पानीले धोइनस्?
धोइसके। अनि त्यो पोकोमा के ल्याउनु भएको बा?
ए बारीमा तरकारी रहेछ, बुढाले दिएर पठाएका।
त जस्तो सन्तान जन्मिनुभन्दा नजन्मेको भए नि बेस हुन्थ्यो। जसलाई मैले छोरी समान हेर्थेँ त्यसैको चरित्रमाथि दाग लगाइ छैन तैँले।
नलेखिएको कथा।
ए आइस, आइज न, बसेर गफ गरौँ। मैले तँलाई किन बोलाएको भने हिजो मैले तँलाई जे भने त्यसको लागि म तँसँग माफी माग्छु। जहाँ माया हुन्छ त्यहाँ झगडा पनि हुन्छ।
मैले पनि तपाईँलाई कठालो समाते, गाली गरेँ, त्यसको लागि म पनि माफी चाहन्छु।
गल्ती तेरो छैन, गल्ती मेरो पनि छ। तेरो ठाउँमा म भइदिएको भए सायद यसै गर्थेँ होला। तँ चिन्ता नगर, म तँलाई छिट्टै भित्र्याउँछु।
छिटै भनेको कहिले?
यही हप्तामा। बुवा पनि राजी भइसक्नु।
अनि घरको श्रीमतीलाई के गर्नुहुन्छ?
छोडपत्र। भोलि नै उसलाई छोडपत्र दिन्छु। ल, त्यसैको लागि कागजपत्र मिलाउनु पर्छ। अहिले म जान्छु, तँ पनि जा।
हुन्छ।
बलात्कारीलाई पक्राउ गरी कारबाही गर्ने माग गर्दै जुलुस गर्नेमाथि प्रहरी हस्तक्षेप। चेलीमाथि आँखा गाड्ने पशुलाई त सिधै फाँसी दिनुपर्छ। अब खै यस्तो त के के आउँछ आउँछ, त्यसै हराउँछ। के भन्न आइस?
बुवासँग एउटा सल्लाह गर्नु थियो।
सल्लाह? कस्तो सल्लाह भन्न?
मलाई यहाँ बस्न मन लागेन बुवा, म विदेश जान्छु।
त किन विदेश जाने? अनि त विदेश गएपछि बुहारीलाई के गर्ने?
आउँदै नआउने गरी जाने हो र? म 2-4 वर्षपछि फर्किहाल्छु नि। म मात्र हो र, राधे पनि त श्रीमती छोडेर गइरहेछन्।
ऊ त आफ्नो गर्जो टार्न गयो, तँलाई त त्यो समस्या छैन नि।
समस्या हुने मात्र गएका छन् र प्रशस्त धन सम्पत्ति हुने पनि त गएको छन् नि। ठाउँ पनि देखिन्छ, यहाँको भन्दा केही बढी पैसा पनि कमाइन्छ नि।
अब त पनि विदेश जाने हो भने त यो गाउँ त युवा विहीनै हुन्छ। मान्छे मर्दा मलामी पनि पाइँदैन।
अब म मलामी जानकै लागि यहाँ बस्नु त?
अब मलामी जानकै लागि तँलाई यी बस कसले भनेको छ? यिनै दुई चार पैसा कमाइरहेको छस्, त्यही भएर पो नजा भनेको त।
मलाई नरोक्नुहोस् बुवा, मैले विदेश जाने निर्णय गरिसकेँ, त्यो पनि यसै हप्ता। म आज कागजपत्र मिलाउन जान्छु।
होइन, के हो यसलाई एक्कासी? म विदेश जान्न, यहीँ केही गर्छु भन्थ्यो, अब अहिले विदेश जान्छु, त्यो पनि यही हप्ता भन्छ।
लुसु लुसु चोर बिरालो जस्तो कहाँ जान्ला? धोक्न जान्ला हो कि के हो?
होइन, स्वास्नीको यस्तै बोलीले त नखाउँ भने नि खाउँ खाउँ लागेर आउँछ क्या।
मेरी आमै कस्तो वचन गर्नु पर्यो त, कता सवारी हो बक्सिन लाया भन्नु पर्यो।
त्यस्तो बोली बोल्नु त त्यस्तै संस्कार सिकेर आउनु पर्यो नि।
हेर्नु त्यहाँ संस्कारको कुरा गरे अनि कसले तिमीले राम्ररी संस्कार सिकाउन सकेनौ, आफ्नो बोली जस्तै छ के हो अन्त?
ल ल, हिँड्न लाग्यो बेला धेरै कचकच नगर।
लौ मलाई चाहिँ कसकस नगर भनेर तिमी चाहिँ कहाँ जान्ला? काम छ धेरै घरमा।
ए तेरि क्या, म त्यो दुर्जनलाई भेटेर आउँछु क्या। ए पछि भेट होला नहोला के,
हँ सिकिस्तै छ रे। हिजोसम्म त ठम ठम परेर हिँड्या देखाएको थिएँ, के भएछ र?
बिरामी भएर भेट जानला होइन क्या।
अनि किन त्यस्तै भेट्न त ताइन तुइसँग?
फेरि भोलि नै विदेश जाँदैछ अरे के, त्यही भएर भेट्न जानला। ल म गएँ है। ल
अब आफ्नै देशमा के गर भनेको मानिनस् त। ल राम्रोसँग जा,
आफ्नो ख्याल गर्नुहोस् है।
तिमी पनि आफ्नो राम्रो ख्याल गर, साथसाथै बुवाको पनि राम्रो हेरविचार गरेस्। ल बुवा, अहिले म लाग्छु।
ल राम्रोसँग जा, राम्रोसँग जा।
म पनि कस्तो ठिक्क साइत आइपुगेछु। एकैछिन ढिलो भइदियो भए मैले तँलाई भेट्दै गर्न सक्ने। ल
मैले पनि तँलाई नै सम्झिराखेको थिएँ। ल हिँड्छौँ।
ए मेरो पनि टिकट काटेर छ र भने हेर तेरी।
अघि नै तेरो पनि टिकट काटेको छ भने भए त यसो एक दुई जोर कपडा पनि ल्याउनुहुन्थ्यो। तर केही छैन यार है, म एक दुई जोड कपडा पनि ल्याउँछु है, कमला गएँ है भने आउँछ है त। ए ल,
कहाँ तेरो टिकट काट्नु भनेको? मलाई एयरपोर्टसम्म पुर्याउन हिँड भने क्या।
ए एयरपोर्टसम्म पुऱ्याउन हिँड भनेर पो सम्झेको मैले त, मेरो पनि टिकट काटे होला भन्ने थाहा ल ल ल हिँड्छौ हिँड आइज। ए बाबा कस्तो गरौँ नि यो, आइज आइज।
ल गौरी, राम्रोसँग बस है।
हतारिँदै कता जान लाग्नुभयो कमला दिदी?
शर्मा बाबुको घरतिर जान लाग्यो नि। बुढो उहाँ दुर्जन बाबुलाई भेटेर आउँछु भने मान्छे अहिलेसम्म फर्केनन्, त्यही बुझ्न जान्ला।
बच्चा हो र खोज्न जानलाई आइहाल्छन् नि।
के थाहा बेसरी धोकेर उतै लड्या छन् कि भनेर बुझ्न जान्ला।
खाना छोड्यो भने होइन र?
भेट्टायो भने त धोकिहाल्छ नि। त्यत्रो सम्पत्ति भएको मान्छे त कमाउन गए। मैले तिनलाई यहाँ राखेर ठुलो गल्ती गरेछु नि।
को कमाउन गएर कसको कुरा गरे दिदी?
आमै थाहा छैन र तिमीलाई केही पनि?
थाहा भए किन सोध्थे र?
शर्मा बुवाले आफ्नो छोरा दुर्जनलाई विदेश पठाएर के?
हो र दिदी?
त्यसैले त हाम्रो बुढा भेट्न गएका भने नि। अब गाउँमा युवा जति कोही नहुने भए, जाने भने थाहा पाए त हाम्रोलाई नै पठाइदिन्थे।
यहीँ गाई पालेर बसिरहेको बुढोलाई किन विदेश पठाउनु पर्यो? मेरो बुढोलाई त यहीँ बोलाउने विचार गरिरहेछु।
दुई चारवटा गाई पालेर केही फाइदा छैन हेर। त्यसलाई खुवाउने खर्च, उपचार खर्च भन्यो दुध बेचेको पैसा ठिक्क हुन्छ। अस्ति त त्यो के जाति लम्पी स्किन भन्ने रोग लागेर दुनो गाई ठहरै
गाई मरेका गाई धनीहरूलाई त सरकारले राहत दिन्छ रे नि त।
नाप्यो खुबै सरकारको राहत। लाख रुपियाँको गाई मर्छ, 5-7 हजार दिएर टार्छ, त्यही पनि पैसा आफ्नो हातमा पर्ने होइन। यस्तो व्यवसाय भन्दा त विदेशै ठिक छ भो।
विदेशमा के पैसा टिप्न पाइन्छ र? मेरो बुढा गएको त 2 वर्ष भइसक्यो, बल्ल बल्ल त ऋण तिर्दैछ। कमाउने त कहिले हो कहिले।
लौ लौ, यी कुरा पछि गर्दै गरौँला, हतार छ, म त लागेँ है।
पिर नगर बुहारी, त्यो छिट्टै फर्किन्छ। आफ्नै देशमा के गर्नुपर्छ भन्थ्यो, एक्कासी के मुड चल्यो।
बुवासँग त सल्लाह गर्नुभएको रहेछ, मसँग त त्यही पनि थिएन।
अब मसँग पनि कहाँ सरसल्लाह भएको हो त? अब हिजो चिया खाएर बसिरहेको ठाउँमा एक्कासी आयो, बुवा म त विदेश जान लागेँ भन्यो। सबै कागजपत्र मिलाइसकेका छु भनेपछि अब मैले कसरी नजा भन्नु भन त बुहारी?
उहाँको जाने नै इच्छा रहेछ त एक वचन मसँग पनि सल्लाह गरेको भए हुन्थ्यो त। चित्त मलाई त्यहीँ दुखेको हो बुवा।
चित्त नदुखाउ बुहारी।
बुवा नमस्कार।
ए नमस्कार नानी, नमस्कार, आऊ बस आऊ। ए बुहारी एउटा बस्ने ल्याइदेऊ न।
पर्दैन बुवा, गौरी पर्दैन। बुढा यहाँ आउँछु भनेर आएका थिए, आए कि आएनन् भनेर हेर्न आएको।
आएको थियो, दुर्जनलाई छोड्न गएको छ।
दुर्जन बाबु विदेश गएकै हुन् त, एक्लो छोरो नपठाएको भए राम्रो हुन्थ्यो।
हामीले भनेको मान्नु पनि पर्यो नि। बुहारीसँग अहिले यही कुरो गरिराखेको।
गौरी चिन्ता नगर, दुर्जन बाबु आइहाल्नुहुन्छ नि। फेरि दुर्जन बाबु मात्र गएका हुन् र गङ्गाको बुढा पनि त गएका छन् नि। बुवा म गइहाल्छु।
गइहाल्छौ र?
हजुर बुवा, बुढा यतै आउँछु भनेर हिँडेका थिए, खाएर न बाटोमा ढलेका छन् कि भनेर हेर्न आएको। साँच्चैको पुऱ्याउन गाह्रो छन्। हस् बुवा, लाग्छु पनि।
हस् हस् हस्, बिस्तारै जाऊ।
गौरी गएँ है।
बुवा, एउटा कुरा थाहा पाउनुभयो?
के कुरा बुहारी? छोरा आउने भयो कि क्या हो?
कहाँ छोरा आउने कुरा गर्या, मान्छे उहाँ धम्माधम गाउँ छोड्दैछन्।
कसले गाउँ छोड्यो? गाउँ छोड्यो भने कि यो संसारै छोड्यो भने?
कसले संसार छोड्नु, गाउँ छोडेछन् भन्या क्या?
कुरा के हो बुझ्ने गरेर भन न।
शर्मा बुवाले छोरालाई विदेश पठाउनु भएछ, थाहा पाउनु भयो भन्या क्या?
अब यसमा के अचम्म भयो त? अब धेरैजना विदेश गएका छन्, त्यसमा त्यो दुर्जने पनि भयो। यसमा अचम्म मान्नुपर्ने कुरै छैन।
मुखले त बाउ छोराले नै यही देशमा के गर्नुपर्छ, विदेशमा बगाउने पसिना आफ्नै देशमा बगायो भने सुन फलाउन सकिन्छ भन्थे।
भोलेको जस्तो कहाँ सजिलो छ र? काम गर्न त गाह्रो पो हुन्छ त। अनि विदेश गएको कुरा तिमीलाई कसले भन्यो? कि तिमीले गएको आफ्नै आँखाले देखेर आयो?
मैले देखेको त होइन, कमला दिदीले भन्नुभएको नबेदाई पुर्याउन जानु भएको छ रे।
अब ती बुढा पनि साह्रै कप्टी रहेछन्। अब हिजो मात्रै भेटेको थिएँ मैले, अब छोराको बारेमा केही कुरै गरेनन् त।
अरूले त कहाँ गर्छन् र, तपाईँ पो घरको कुरा गाउँ गाउँ भन्दै हिँड्नुहुन्छ।
होइन, मैले घरको कुरा कोसँग गरेँ?
गर्नुभएको होला नि, तपाईँसँग कति धन सम्पत्ति छ बाहिरको मान्छेलाई थाहा छ, घरकी बुहारीलाई थाहा छैन।
ए, तिमीले 50 लाख सेयरको कुरा गरे होला होइन? ल, एकछिनमा बाहिर गएर आउँछु।
पैसाको कुरा गरे कि हिँडिहाल्छन्। तिम्रो पैसा नफुत्काई त कहाँ छोड्छु र?
के भयो, हामीलाई देखेर छक्क पर्नु भएको छ त?
नभेले सुटकेस बोकेको छ, तपाईँ टिका लाएर जाँदै हुनुहुन्छ, अनि छक्क पर्नु परेन त।
ए, मलाई छोड्न एयरपोर्टसम्म जान लागेको।
एयरपोर्ट? एयरपोर्ट भनेपछि विदेश नै हिँड्नुभयो कि क्या हो?
हजुर हो,
अनि कहिले फर्किनुहुन्छ?
अब भर्खर जाँदैछु, हेरौँ कहिले हुन्छ। ल राम्रोसँग बस्नु है।
हुन्छ बाबु, तपाईँको लक्ष्य पुरा होस्, राम्रोसँग जानुहोस्।
हुन्छ।
कहाँ मात्रै गयो होला त यो मान्छे? झन् छिटो आउनु भनेर पठाएको मान्छे त अहिलेसम्म आउँदैनन्। म एक्लैले कताको के मात्रै भ्याउने होला? हे भगवान,
छिट्टै आउँछु भनेको अलिकति ढिला त भइहाल्यो नि।
मलाई शङ्का त लागेको थियो धोकेरै आउँछन् के भनेर।
त्यत्रो खुसियालीमा अलिकति खानु परिहाल्यो नि। त्यही पनि खोया बिर्को हो र, स्पेसली खुवायो नि त्यो दुर्जेले। ए खाइदिएँ मैले त।
नगरौ, खाने तिमी अर्कालाई दोष लाउने,
दोष लगायो होइन क्या, मैले मात्र खाएको हो र, उसले पनि खाएर गयो कि त्यही भएर।
अनि उसले खायो भन्दैमा तिमीले खानै पर्छ,
कस्तो कुरो रहेछ साथी खाने, मैले चाहिँ उसले खाएको हेरेर बसिरहने, उसको चित्त दुख्दैन बिचरा।
अनि उसले खायो भन्दैमा तिमीले खानै पर्छ त। झन् तिमीले खान छोड्यो भनेर कति खुसी लागेको थियो, गाउँलेहरूले पनि इज्जतले हेर्न थालेका थिए।
ल ल नरिसाउन, भोलिदेखि खान्न कि म।
के छोड्छौ तिमीले झड्या?
फेरि इस र चिस भन्न थालेँ। होइन, यो इस र चिज भने के हो नि यो?
हुने खानेलाई जति धन सम्पत्ति भए पनि नपुग्ने रहेछ।
पैसाले पुग्यो कसले भन्छ त बा?
आफ्नै परिवारमा हाँस्दै खेल्दै पिठै भए पनि खाँदै बसेको पो आनन्द त। त्यही नै हो धन सम्पत्ति। धन सम्पत्ति धेरै भएर ओछ्यान लाएर सुत्ने होइन, मर्दा लान पाइने होइन। तर एउटा कुरो नि, आफ्नै देशमा केही गर्नुपर्छ भन्दै अरूलाई सम्झाउँदै हिँड्ने मान्छेले आफ्नै छोरालाई विदेश चाहिँ किन पठाए, त्यो चाहिँ कुरो मैले बुझिनँ।
बाले कसको कुरा गर्नुभएको?
कसको कुरो हुनु नि, तिनै शर्मा बुढाको कुरो गरे नि।
के भयो र बा?
शर्माले दुर्जनलाई बाहिर पठाएछन् क्या। दुर्जन माला लगाएर विदेश जान लागेको भनेर जाँदै थियो, त्यही कुरो गरे क्या।